मिति 2079 जेठ महिना 7 गते गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरले आयोजना गरेको कक्षा 12 का विज्ञान तथा व्यवस्थापन संकायका विद्यार्थीहरूको विदाई कार्यक्रममा शिक्षकवर्गहरूको शुभ आशीर्वाद सँगसँगै विद्यार्थीहरूको विभिन्न प्रस्तुतिहरू समेत रहेको थियो। विदाई शब्द अति प्रिय नभए पनि प्रिय विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामनासहित कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ। गतिशील समयका केही मिठा पल अनन्तसम्म विद्यार्थी जीवनको यादका लागि कैद गरिएका केही पल र तस्बिरहरू समर्पण गर्दछु विद्यार्थी भाइ बहिनीहरूका लागि।
त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा विज्ञान संकाय संयोजक विष्णुप्रसाद भण्डारी सरलाई।
उसलाई खाना केही पनि दिएन, बाघलाई पनि दिएन, गाईलाई पनि।
गोर्खा स्कुल तुलसीपुरबाट आज विदाई गर्दैछौँ र यस अर्थमा खुसी छौँ कि हामीले हाम्रा विद्यार्थीहरूलाई उनीहरूको स्वर्णिम भविष्यको लागि, उनीहरूको उज्जवल भविष्यको लागि नयाँ स्टेपमा अगाडि बढाउँदैछौँ। मैले यहाँ देखिरहेको छु डाक्टरहरू यही छन्, यही मासका इन्जिनियरहरू छन्, यही मासका बिजनेसम्यानहरू छन्, भोलिका ब्याङ्क म्यानेजरहरू, भोलिका सिएहरू, भोलिका ठेकेदारहरू, भोलिका नेताहरू यी अनुहारहरूमा झझल्किरहेको छ। अब यी मैले भन्दै गरेका डाक्टर, इन्जिनियरहरू, बिजनेसम्यान, ब्याङ्क म्यानेजर, सिए बन्न सजिलो छैन। यसको लागि विद्यार्थीहरूले आफ्नो अध्ययनलाई अगाडि निरन्तरता दिनुपर्नेछ। लगनशीलता, मेहनत, ऊर्जाशील भएर आफ्नो स्पष्ट करियर कुन क्षेत्रमा अगाडि बढाउने भन्ने कुरा आजैबाट विद्यार्थीले निधो गर्नुपर्नेछ।
मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छु। ऊ त्यहाँ हेर मेरो तस्बिरलाई फुलमाला लगाई भित्तामा टाँसेको छु।
अचेलका केटीहरूको आफ्नै हुन्छ पन, कता कता देख्या जस्तै के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने चोचे चोचे रहेछौ हौले पक्कै बाहुली, नाकै हेर्दा थाहा हुने चोचे चोचे रहेछौ हौले पक्कै बाहुली, नाकै हेर्दा थाहा हुने। अब केटीतर्फबाट है।
लुम्सालकी छोरी हुँ म, लुम्सालकी छोरी हुँ म, कला मेरो नाम हो। लुम्सालकी छोरी हुँ म, कला मेरो नाम हो। गाउँदै हिँड्दा देख्यौ कि कहीँ गीतै गाउने काम हो कि अचम्म।
एउटै रहेछ पर्यो बहिनी गोत्रिए, केटी खोज्दै हिँड्दा तिन जोड जुत्ता थोत्रिए पर्यो बहिनी गोत्रिए, केटी खोज्दै हिँड्दा तिन जोड जुत्ता थोत्रिए पर्यो बहिनी गोत्रिए। धन्यवाद।
Good morning, respected teachers and my dear friends. आज म यहाँ गएर आफ्ना केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। समय एकदमै छोटो छ, त्यस कारणले म पढाइ रिलेटेड यताउता केही पनि कुरा गर्न चाहिनँ। I like to speak apart from that. र अहिले चाहिँ वर्ल्डको सबभन्दा कन्टेम्पोरेरी इस्युमा सबभन्दा मेजर इस्यु के देखिएको छ भनेपछि ह्युमन बिङ लेस ह्युमन भनौँ न होइन, ह्युमन ल्याकिङ ह्युम्यानिटी, सबैजना अब लाइफमा धेरै हार्डवर्क गर्नु, मेहनत गर्नु होइन, धेरै माथि मुकामसम्म पुग्नु, तर एउटा कुरा कहिले पनि नबिर्सने, we are human and we should have humanity filled with love, compassion and feeling of kindness, because आजभोलि यही कुरा नै मानिसमा एकदमै कम भेटिन्छ। भविष्यमा गएर समाजमा एउटा राम्रो उच्च स्ट्याटसमा बसेर मात्र, धेरै पैसा कमाएर मात्र पनि हुँदैन। आफूमा एउटा ह्युम्यानिटी र एज अ ह्युमनको रूपमा के रोल छ यो सोसाइटीमा, त्यो चाहिँ आफूले बुझ्नुपर्ने। र त्यसै गरी अब अर्को कुरा के भन्न चाहन्छु भनेपछि लाइफमा हामीले हरेक कुरा गर्छौँ, एउटा कुराले अर्को कुरा डिटरमाइन गरेको हुन्छ। कुनै पनि कुरा बाई फर्चुन अथवा कोइन्सिडेन्टली हुँदैन। आज हामी यसरी यहाँ बसिरहेका छौँ, it was already pre-decided by your actions and pre-decided by your efforts. र अहिले भविष्यमा आउने हरेक कुराहरू पनि हजुरले पास्टमा गरेका कुराहरूकै नतिजा हुन्, त्यो कुरालाई पनि ख्याल गर्नु। त्यस कारणले वर्तमानदेखि नै राम्रो राम्रो कुरा गर्दै जानु। मलाई धेरै कुरा सेयर गर्नु मन थियो, but firstly I like to extend my heartiest gratitude for this school and I am very glad to be here with all the students, science and management all together. सबैलाई सफल भविष्यको शुभकामना। यति भन्दै म आफ्नो अत्यन्तै आभार प्रकट गर्दै म आफ्नो स्पिच टुङ्ग्याउँछु। धन्यवाद।
पहिलो भेट तपाईँको शिक्षक साथी अथवा शिक्षक गुरुलाई एकपटक सम्झिनुहोस्, जसले तपाईँको हात समातेर क्लासमा लग्नु भएको थियो, असाध्यै मायापूर्वक, असाध्यै प्रेमपूर्वक। त्यही गुरुलाई सम्झिँदै I love you गुरु भन्दै तपाईँहरूले उहाँलाई सम्मान गर्नुहोस्, असाध्यै आदर गर्नुहोस्। नर्सरी पढ्नुभयो, एलकेजी पढ्नुभयो, 1 2 3 4।
चाहिँ त्यो फोकल लेन्थ मिलाउन सक्नुपर्छ र हाम्रो त्यही फोकल लेन्थ के अरे मिलाउन नसक्ने सिस्टम भएको सोसाइटी भएको कारणले गर्दाखेरि नै त्यो क्वेसनहरू उठिन्छ कि किन पढ्नुपर्ने भनेर, अनि त्यस पछाडि किन समाजमा राम्रो इज्जत पाउनुपर्ने भनेर, समाजमा किन अनि एकदम माथिल्लो स्तरमा जानुपर्छ भन्ने क्वेसन चाहिँ त्यही फोकल लेन्थ नमिलेर हाम्रो यो सोसाइटी दुनियाँलाई हेर्ने पर्सपेक्टिभ नमिलेर नै चाहिँ त्यस्तो क्वेसनहरू आएको जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ त्यो फोकल लेन्थ मिलाउँदाखेरि किन पढ्ने, अब के अरे सबैलाई राम्रो लाउन मन लाग्छ, अब के अरे नाइकीको एयर जोर्डन लाउन मन लाग्ला, आइफोन बोक्न मन लाग्ला, एप्पल वाच, म्याकबुक, अनि त्यस पछाडि एउटा राम्रो गाडी अब जी वागन चढ्न मन लाग्ला अरे होइन। त्यस्तो लागि पढ्नु पर्यो, राम्रो पैसा कमाउनु पर्यो। अब पैसा कमाएर मात्रै भएन, सोसाइटीमा एकदम अब के अरे धेरै पैसा भएको पोलिटिकल पार्टीहरूको अगाडि पनि बालेन शाहलाई जित्यो नि त, किनकि त्यसको समाजमा इज्जत छ, मान छ। त्यस्तै गरी हामीले त्यो लेभलमा पुग्नु लागि हामीले सोसाइटीमा राम्रो हुनु पऱ्यो, साथीभाइहरूसँग राम्रो हुनु पऱ्यो। अनि भनिन्छ नि, your network is your net worth के। यदि म 6जना करोडपतिहरू।